र त्यतिखेरको पीडा अझसम्म पनि छ, किनभने जस जसबाट त्यो सिचुएसन क्रिएट थियो आज देशका सबभन्दा पावरफुल तिनीहरू नै छन्, बेपत्ता बेपत्तामै छन् होइन, र बेपत्ता गराउनेहरू पावरमै छन् होइन, त्यो आजसम्म छ, पीडा चाहिँ अझ पनि छँदै नै छ। त्यतिखेर म धड्कन चलचित्रको डबिङमा थिएँ र बुवालाई घरमा डिनरको टाइममा त्यो पनि याद छ, AK-47 gun राखेर त्यतिखेर हात चुट्न पनि नदिकन लिएर गइएको थियो। र मैले सुनेअनुसार जसले किडन्याप लिएर गएको अहिले ऊ यो धरतीमा छैन भनेपछि आर्मीको कारबाहीमा मरे पनि।
के सुन्नुपर्छ होइन, म त कोही कोही दिन सोध्छु कि आम्मामामा यही दिन देख्न बाँचेको रहेछ भनेर होइन। जुन दिन पर्सनल लाइफ डिस्कस गर्छु त्यो दिन अनाउन्समेन्टै गर्छु, सो यसरी सोध्नै पर्दैन।
हो, त्यो अनाउन्समेन्ट मबाटै हुनेछ होइन। अनिखेरि यदि सत्य हो भने पनि एकदमै राम्रो जोडी छ। To be continue, good luck.
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला मजाको टिभीमा हुनुहुन्छ राधे अर्थात् निखिल उप्रेती अनि प्रिया अर्थात् प्रियंका कार्की। स्वागत छ यहाँलाई मजाको टिभीमा।
Thank you.
Thank you.
आज केही फरक पाइएन प्रियंकाले?
के ए माया तारदेखि आज
होइन, निखिल दाईको पनि फरकै पाउनुभयो होला होइन, आज बुम छैन।
मैले पाएँ नि, धेरै चिज फरक पाइरहेको छु।
तर एकदम क्लास बढेको फिल भयो मलाई, एकदम रमाइलो लागिरहेछ।
यसले चाहिँ तार अब धेरै अल्झिने पनि, त्यो जति बोलेको छ त्यो बोलेको कुराहरू पनि राम्रोसँग चाहिँ दर्शक
कतिपय कुरा तारमै अड्किने होइन, त्यही भएर होला।
त्यो भएको हुन्छ। अब प्रियंका र निखिल दाईसँग त मजाको टिभीमा बारम्बार मजाको कुराकानी भइरहेछ होइन। आज चाहिँ अलिकति विषयगत कुरा पनि गरौँ होला यो राधेकै विषयमा। यो सुनेअनुसार अथवा ट्रेलर प्रोमोमा देखाएअनुसार चाहिँ यो बेपत्ता नागरिकको विषयमाथि बनेको फिल्म हो, जसको शीर्ष भूमिकामा तपाईँले निभाउनु भएको छ, प्रियाको भूमिकामा प्रियंका हुनुहुन्छ होइन। अलिकति द्वन्द्वकालतिरै फर्क्यौँ होला, सम्झाउनुहुन्छ, कसरी सम्झाउनुहुन्छ तपाईँको द्वन्द्वकालको सम्झना हुन्छ नि, जतिखेर नागरिकहरू बेपत्ता भए, शहीद भए, कतिको घरबार टुट्यो, कसरी सम्झाउनुहुन्छ तपाईँ?
दुःख लाग्थ्यो त्यतिखेर पनि, न्युजमा हेऱ्यो त्यही फोटो होइन, बेपत्ता भइएको खबरहरू त्यस्तै होइन, डेड बडी हराइएको दुःख पीडाको रोएको फोटोहरू होइन। र त्यतिखेरको पीडा अझसम्म पनि छ, किनभने जस जसबाट त्यो सिचुएसन क्रिएट थियो आज देशका सबभन्दा पावरफुल तिनीहरू नै छन्, बेपत्ता बेपत्तामै छन् होइन, र बेपत्ता गराउनेहरू पावरमै छन् होइन, त्यो आजसम्म छ, पीडा चाहिँ अझ पनि छँदै नै छ। त्यो चाहिँ
जस्तो तपाईँ अहिले ठ्याक्कै याद आउने त्यस्तो इन्सिडेन्ट अथवा त्यो समाचार अथवा जुन तपाईँ आफै पनि कतिपय ठाउँमा संलग्न नचाहँदा नचाहँदै पनि संलग्न भएको त्यस्तो केही घटना परिघटनाहरू छन्?
त्यस्तो त्यतिखेर त धेरै छ नि, एभ्रिडे जस्तो त्यो घटना हुन्थ्यो। एक्ज्याक्टली यही नै भन्नलाई गाह्रो हुन्थ्यो होइन, पीडै पीडामा बस्दाखेरि कुन चाहिँ पीडाको कुरा याद गर्ने भन्ने जस्तो मात्रै।
प्रियंकाको चाहिँ सम्झनामा के छ द्वन्द्वकालको सम्झना?
म चाहिँ त्यो पार्टमा धेरै जस्तो नेपालमा थिइनँ, फर्स्ट अफ अल म बाहिर थिएन, तर पनि सुन्नमा त अभियसली आइहाल्थ्यो। घरै यहीँ हो, सो आफ्नो फ्यामिली यहाँ छ, सबैजना यहाँ छ, सो एक प्रकारको डर चिन्ता चाहिँ भइरहन्थ्यो। झन् बाहिर हुँदाखेरि झन् धेरै डर हुन्छ नि त, because आफू फिजिकली यहाँ हुँदैन। तर I think त्यो एउटा यस्तो फेज थियो जसबाट हामी गुज्र्यौँ, जुन कहिले पनि नआओस् जस्तो लाग्छ अहिले चाहिँ, किनभने सम्झिँदा पनि सिरिङ्ग हुन्छ क्या अहिले, यस्तो पनि भएको थियो भनेर। तर त्यसको कति धेरै क्वेसन्सको आन्सर्स हामीसँग अहिले पनि छैन। अहिले पनि अब बेपत्ता भएका हराएका कति मानिसहरूलाई खोज्ने प्रयास गऱ्यो भने हामीलाई थाहा छैन कहाँ जानुभयो के भयो भनेर। सो यही विषयवस्तुलाई चाहिँ अलिकति उठान गरिएर एउटा सोसल ड्रामा बनाउन खोजिएको हो राधे चाहिँ।
अब यो द्वन्द्वको कहिल्यै नमेटिने एउटा घाउको पाटो बन्नु भएको छ तपाईँहरू पर्दामा होइन। त्यतिखेरको समयमा तपाईँको आफन्त परिवार अथवा छरछिमेकी कोही त्यस्तो बेपत्ता भएको अथवा शहीद भएको कोही त्यस्तो हुनुहुन्छ
छैन, टचवुड मेरो
तपाईँको?
मेरो छ नि, मेरो बुवालाई नै 3 दिन बेपत्ता पारिएको थियो नि।
कुन पक्षले?
त्यतिखेरको न्युज हेर्दाखेरि नै थाहा पाउन सकिन्छ, टेलिभिजनदेखि लिएर सबै चिजमा। त्यतिखेर म धड्कन चलचित्रको डबिङमा थिएँ र बुवालाई घरमा डिनरको टाइममा त्यो पनि याद छ, AK-47 gun राखेर त्यतिखेर हात चुट्न पनि नदिकन लिएर गइएको थियो। र मेरो बुवासँगै एउटा टिचरलाई पनि लगिएको थियो, उसलाई चाहिँ गाउँबाट 1-1.5 किलोमिटर पर लिएर गएर सुट गरेर मारियो। सोचौँ कि त्यो घटना कस्तो थियो होला, कि मेरो बुवालाई चाहिँ के भएको थियो होला भनेर 3 दिनसम्म हामीहरूले कतै पत्तो पाएनौँ। धेरै कोसिस पछाडि फाइनली हामीले पत्ता लगायौँ उहाँलाई र अहिले सकुशल ल्यायौँ हामीले। र धेरै कुराहरू थियो त्यसमा, धेरै पोलिटिकल कुराहरू थियो, धेरै कुराहरूको बार्गेनिङ थियो, त्यो कुरा अहिले यहाँ भन्नलाई उचित रहेन। र मेरो बुवालाई नै किडन्याप गरिएको थियो र बेपत्ता पारिएको थियो। छोटो समय थियो तर बहुत भयानक थियो त्यो कुरा।
कुन पक्षले भनेर खुलाउन चाहनुहुन्छ?
पक्ष त्यतिखेर मधेसको पार्टीहरू थिए, धेरै उग्र पार्टीहरू थिए जुन पार्टीलाई गभर्मेन्टले नै ब्यान्ड पनि गरियो र मैले सुनेअनुसार जसले किडन्याप लिएर गएको अहिले ऊ यो धरतीमा छैन भनेपछि आर्मीको कारबाहीमा मरे पनि उनीहरू।
भनेपछि अब अहिले द्वन्द्वको घाउ कतिपयको निको भइसकेको छ, कतिपय आफ्नो बेपत्ता नागरिकहरू जुन प्रोमोमा पनि देखाएको छ, कतिपय अझै पनि आउनुहुन्छ कि आउनुहुन्छ कि भन्ने एक खालको आशमा हुनुहुन्छ होइन। अनि त्यो जस्तै फिल्ममा देखाएको जस्तो त नहोला जुन ट्रेलरमा टिजरमा हेरेका छौँ होइन, उहाँहरूको परिवारले यो फिल्म हेरिसके पछाडि कस्तो फिल गर्नुहुन्छ होला प्रियंका?
होइन, I'm sure कुनै न कुनै एस्पेक्टबाट उहाँको मन चाहिँ छुन्छै छुन्छ, किनभने जब कोही बेपत्ता हुन्छ या जब कोही अचानकमा जसको बारेमा हामीले केही सुन्दैनौँ, पक्कै पनि सबभन्दा पीडा सायद आमा बुवालाई हुन्छ, घरमा यदि भाइ बहिनी हुनुहुन्छ भने उहाँहरूलाई हुन्छ, नजिकको साथीहरू इष्टमित्रहरूलाई हुन्छ। सो त्यो चाहिँ एउटा क्लोजनेसमा यो फिल्ममा पनि देखाएको छ, किनभने जब कोही बेपत्ता हुन्छ यो फिल्ममा, जस्तो उहाँको क्यारेक्टर हुँदाखेरि चाहिँ कसरी जुन उहाँको वाइफको भूमिकामा देख्नुहुन्छ मलाई, या उहाँको पेरेन्ट्स हुनुहुन्छ घरमा, अनि फ्रेन्ड्सहरू हुनुहुन्छ, त्यो कुन प्रकारको इम्प्याक्ट पर्यो होला त। अब हामीले त सिनेमाको रूपमा, सिनेमेटिक रूपमा देखाउन खोजेको छौँ, तर रियलमा जस्तो पर्यो होला त त्यो त I'm sure हामीले कहिले अन्दाजा पनि गर्न सक्दैनौँ जुन उहाँहरूले भोग्नुभयो रियलमा हुँदाखेरि। तर अभियसली रिलेट चाहिँ पक्कै पनि गर्न सक्नुहुन्छ त्यो क्यारेक्टरसँग।
अब दाइ आफै पनि भिक्टिम हुनुहुन्छ त्यतिखेरको समयमा, बुवालाई जुन गरे त्यो पीडा सम्झँदाखेरि अहिले पनि पीडा हुन्छ होइन। भनेपछि यस्तो प्रभावित पीडित भन्दा पनि प्रभावित परिवार जो दिमागमा एक खालको पीडा छ होइन, उहाँहरूलाई चाहिँ सरकार अथवा कुनै पनि सामाजिक सङ्घ संस्थाले के गर्यो भने चाहिँ उहाँहरूको घाउमा मल्लम लाग्छ जस्तो लाग्छ तपाईँलाई?
देशमा त्यो सिचुएसन आउनै नदिँदाखेरि मात्रै घाउ निको होला, नत्र भने त अहिले पनि त्यस्तै छ। त्यो बेपत्ता पारिने तरिका मात्रै फरक भएको हो है। अहिले पनि समस्यामा पारेर बेपत्ता पारिन्छ, त्यो तरिका वे मात्रै डिफ्रेन्ट भएको हो र उस्तै नै छ, न पोलिटिकल स्टेबिलिटी छ होइन। भनिहालेँ नि त्यतिखेर जुन घटनाहरू घटाउनेहरू त्यसका पावरफुल ठाउँमा आज पनि छन् होइन। कतिका छोरा बुहारी छोरीहरू शहीद भए होइन, तिनीहरू जस्ताको तस्तै छन्, उनीहरूको कुनै सुनवाई छैन, केही पनि छैन। आफ्नै किसिमको राजनीतिक बार्गेनिङ छ, त्यो एज it is छ। तर अब कसरी होला त्यसमा चाहिँ मैले अरूसँग आशा राख्ने भन्दा पनि सबैले आफैले बुझ्नुपर्ने हो कि के भइरहेछ, त्यो बुझ्दै जाँदाखेरि यो कम हुँदै जाने मात्रै।
जुन तपाईँको राधे क्यारेक्टर छ हेर्दाखेरि अलिकति मारधाड गर्ने, फाइट गर्ने त्यत्तिकै इमोसन पनि छ होइन, भनेपछि यो क्यारेक्टर अथवा यो फिल्म हेरिसके पछाडि प्रभावित जो हुनुहुन्छ उहाँहरूलाई कस्तो खालको फिल हुन्छ होला?
खास राधे एक्चुअली भन्ने हो भने ऊ मारधाड गर्ने निखिल उप्रेतीले खेलिरहेको क्यारेक्टर जस्तो चाहिँ होइन, ऊ त्यस्तो होइन, बहुत सोझो एउटा क्यारेक्टर हो। तर एउटा चिज नि, अब जस्तै म उत्सवलाई नै भन्छु, उत्सवले त फाइट त कहिले पनि गरेको छैन नि, तर सिचुएसन यस्तो आइदियो कि उत्सव पनि 20 जनासँग फाइट गर्न तयार हुन्छ कि सिचुएसन कसरी आउने हो त्यो अवस्थामा सबै वारियर हुन्छ, सबैसँग त्यो ताकत छ होइन। कसैले अन्तमा निक्लिन्छ त कसैले बार बार निकालिरहेको हुन्छ, त्यति मात्रै फरक हो। तर राधे त्यो किसिमको लडाकु होइन, ऊ परिस्थिति परिबन्धले त्यो लड्नको लागि तयार हुन बाध्य हुन्छ। त्यही
हुन्छ। अब अलिकति फिल्मको विषयमा कुराकानी भयो, मजाको टिभीमा छौँ आज, अलिकति के भन्छ सिरियस गफ भयो यो, किनकि आवश्यक पनि छ, किनभने प्रियंका निखिल दाईसँग जहिले हामी मजाको कुरा गरेर हुन्छौँ, विषयगत कुरा गर्दा पनि मजा नै लाग्यो होला। अब चाहिँ अलिकति बजारमा आएको चर्चा परिचर्चालाई पनि क्यास गरौँ होइन। प्रियंका ठिक छ खबर?
म त जहिले ठिक छु।
अलिकति प्रियंका र गसिप चाहिँ फेरि त्यो के भन्छ परिपूरक जस्तै भएको छन् होइन, अनिखेरि हिजो आज फेरि नयाँ नयाँ गसिप आइरहेछ, यसलाई कसरी लिनुहुन्छ?
होइन, अब गसिप भनेको पक्कै पनि हामी यस्तो फिल्डमा काम गर्छौँ जहाँनिर सानोभन्दा सानो स्टेप, इभन if त्यो जानेर गरेको होस् या नजानेर, इन्टेन्सनल भए पनि अनइन्टेन्सनल भए पनि, र कुनै कुनै बेला आफ्नो केही हात नभए तापनि के के सुन्नुपर्छ होइन। म त कोही कोही दिन सोध्छु कि आम्मामामा यही दिन देख्न बाँचेको रहेछ भनेर होइन, तर पचाइन्छ I think, because प्रोफेसनै यस्तो हो कि मैले रोजेको प्रोफेसन हो नि त, जबरजस्ती मलाई कसैले पठाएको होइन कि अब म रिस देखाउनु यस्तो गसिप आयो त्यस्तो गसिप आयो भनेर। सो जब मसँग सलिड ग्राउन्ड हुन्छ, जब म केही अनाउन्स गर्न चाहन्छु, केही भन्न चाहन्छु, त्यो त म अभियसली गरिहाल्छु, त्यतिखेरसम्म अब आइरहोस्।
जुन प्रेमको चर्चा छ, यो चर्चा सत्य हो कि असत्य हो?
म मेरो पर्सनल लाइफ कहिले पनि डिस्कस गर्दिनँ, जुन तिमीलाई राम्रोसँग थाहा छैन, because जहिले पनि कामको कुराले मात्र अगाडि आउँ भन्ने सोच हो र अहिले पनि त्यही छ। र जुन दिन पर्सनल लाइफ डिस्कस गर्छु त्यो दिन अनाउन्समेन्टै गर्छु, सो यसरी सोध्नै पर्दैन।
हो, त्यो अनाउन्समेन्ट मबाटै हुनेछ होइन। अनिखेरि यदि सत्य हो भने पनि एकदमै राम्रो जोडी छ, to be continue, good luck.
Thank you.
Okay, अब राधेले चाहिँ निखिल दाईको जुन यो करियर छ यसको इस्टाब्लिसमेन्टको लागि कतिको हेल्प गर्छ जस्तो लाग्छ, अथवा जुन हुन्छ नि इट्टा थप्ने काम भन्छ नि?
हरेक प्रोजेक्ट मेरो लागि एउटा ब्रिक्स हो नै होइन, इँटा थपिन्छ नै, कमजोर हुँदाखेरि त्यो इँटा कमसल नै हुन्छ, देखिन्छ नै होइन।
एउटा वालमा एउटा ब्रिक्स चाहिँ कमजोर भयो निकालियो भने के हुन्छ, त्यस्तै हुन्छ नै भने राधेले नहुने भन्ने त कुरा नै छैन। राधे अझ विशेष इँटा हो, त्यसले अझ सुनको इँटा हो, गोल्डको ब्रिक्स हो, त्यसले गर्दा आशावादी छु।
सुनको इट्टा। 24 क्यारेट।
तर बजारमा के भन्छन् भने निखिल उप्रेतीको फिल्मी करियरमा इट्टा अहिले अलिक बढी भएको हो कि कम गर्ने हो कि भन्छन्, के भन्नुहुन्छ तपाईँ?
इँटै कम गरे त दिवाल कसरी बन्ला, खुड्किलो कसरी बन्ला होइन? एउटा खुड्काबाट अर्को खुड्किलोमा जान बिचमा चाहियो नि त, फेरि पुग्दैन नि त होइन? त्यो ब्लेम म सही नै मान्छु, मैले बार बार भने हो। र म यो पनि भन्छु कि आज 150वटा चलचित्र खेलेर म अर्को बिजनेस खोज्दैछु कि, त्यो पनि चलचित्र उद्योगको लागि एउटा कुरा हो। मैले अर्को बिजनेस गर्नै पर्ने भयो कि म पिक्चर चाहिँ क्वान्टिटी कम गर्नलाई नगरिकन कसरी हुन सक्ला र होइन? म कति चिजले बाध्य पनि छु काम गर्नलाई र म चाँडै नै अब म मेकिङमा आउँदैछु, अरू चिजबाट चलचित्र खेल्नलाई कम गर्दैछु। अहिलेसम्म खेलेको त्यो मेरो जरुरतकै चिज हो।
जे होस्, सफलताको शुभकामना, be happy.
Thank you Utsav.
Always happy.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।